आसन ग्रहणकै
सर, यो अन्तर्विद्यालय उसु प्रतियोगिता जुन आयोजना गरिरहनु भएको छ बुद्ध प्रकाश स्कुलले, आयोजना गर्नुको उद्देश्य के हो बताइदिनुहोस् न।
बुद्ध प्रकाश स्कुलको बारेमा त मैले धेरै मिडियामा अन्तर्वार्ता दिँदाखेरि भनेकै छु। यो बुद्ध प्रकाश विद्यालय भनेको चाहिँ यस्तो विद्यालय हो कि यो लोकल एरियाको मात्रै च्याम्पियन होइन, राष्ट्रिय लेभलको मात्रै होइन, अन्तर्राष्ट्रिय लेभलको पनि च्याम्पियन विद्यालय हो। र धेरै पटक यो विद्यालयबाट उसु कम्पिटिसनको लागि धेरै स्कुलहरूमा, रङ्गशालामा अनि अन्तर्राष्ट्रिय स्तरमा पनि गइसकेको र विगत लामो समयदेखि बुद्ध प्रकाश विद्यालय आफैले चाहिँ इन्टर स्कुल उसु कम्पिटिसन नगरेको हुनाले त्यो रेकर्डलाई पनि ब्रेक गर्दै फेरि पनि यो समुदायमा होइन बुद्ध प्रकाशले आफैले पनि आयोजना गरिरहेको छ। बुद्ध प्रकाश आफूमा च्याम्पियन त हुँदै हो, तर अन्य विद्यालयहरूलाई पनि यसमा समाहित गर्न सके उसुको बारेमा पनि जानकारी हुन्छ अभिभावकलाई पनि र यहाँका स्थानीय व्यक्तिहरूलाई पनि र खेलाडीहरूमा एउटा उत्साह जाग्छ भनेर चाहिँ हामीले यो आयोजना गरेका हौँ।
कति विद्यालयको सहभागिता छ सर?
हामीले चाहिँ 5-6वटा विद्यालय भनेका छौँ, तर यो वरिपरि चाहिँ धेरै विद्यालयहरू उसु खेल्ने छैनन्, कोही करातेमा छन्, कोही बक्सिङमा छन्। त्यसो भएको हुनाले आज चाहिँ हाम्रो 3टा विद्यालय मात्रै समाविष्ट भएको छ।
कतिजना खेलाडीले प्रतिस्पर्धा गरिरहेका छन् सर?
आज खेलाडीहरू त धेरैवटा क्याटेगोरी छ आज यो उसुको। ती 5-6वटा क्याटेगोरीभित्रमा लगभग लगभग 100 जनाभन्दा बढी विद्यार्थीले चाहिँ आज सहभागिता जनाएका छन्।
खेलमा विजयी हुने खेलाडी भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त म के भन्न चाहन्छु भने यो खेल भनेको आफैमा आक्रामक पनि छ र स्किल देखाउनु पर्ने पनि छ। साना भाइ बहिनीहरू पनि फाइट खेल्नुपर्ने छ, तर पनि एउटा उत्साह साथ नडराइकन राम्ररी नै आफ्ना खेल कौशलहरू पस्किएका हुनाले भाइ बहिनीहरूलाई आगामी दिनहरूमा पनि यसरी नडराइकन देशको शिर उच्च पार्नको लागि, आफ्नो विद्यालयको पनि शिर उच्च पार्नको लागि र खेलाडीले देखाउनु पर्ने विकास, अनुशासन तथा गतिशीलतालाई पनि कायम गर्दै भावी रणनीतिहरू पनि बुन्दै र आफ्नो शिर मात्र नभएर समग्र राष्ट्रको शिर उच्च पार्नको लागि एकदम उत्साहित भएर लाग्नुहोस् भनेर म शुभकामना दिन चाहन्छु।
कार्यक्रमलाई सफल पार्न सहयोग गर्ने खेलाडी, प्रशिक्षक लगायत विभिन्न अफिसियलहरूलाई के भन्न चाहनुहुन्छ?
हुन त यो न्यू बुद्ध प्रकाश सेकेन्डरी स्कुलको प्राङ्गणमा भए तापनि र न्यू बुद्ध प्रकाश सेकेन्डरी स्कुलले विशेष आर्थिक सहयोग गरेको छ, तर यो सम्पूर्ण जस चाहिँ मलाई बुद्ध प्रकाश उसु क्वानलाई दिन चाहन्छु र भनाइ नै पनि छ, यस विद्यालयको शान बुद्ध प्रकाश उसु क्वान। र आज म आफू प्रिन्सिपल मात्रै उपस्थित भएको छु। सम्पूर्ण कामहरू बिहानदेखि बेलुकासम्म हाम्रै यसै विद्यालयका कोचहरूले, भोलिन्टियर भाइ बहिनीहरूले, खेलाडीहरूले नै गर्नुभएको छ र हामीलाई कुनै पनि त्यस्तो हैरानी दिनुभएको छैन। तसर्थ उहाँहरूले बिहान 6:30 बजीदेखि अहिलेसम्म राम्ररी खटेर यसलाई सफल बनाउनु भएको छ। खेलाडीहरू पनि जुट्नु भएको छ, कोचहरू पनि जुट्नु भएको छ र सबभन्दा पहिले त उहाँहरूले यो जुन उहाँहरूको जुन खटाइ छ त्यसबाट म एकदमै प्रभावित छु, एकदमै खुसी छु र उहाँहरूलाई आगामी दिनहरूमा पनि तपाईँहरूले यसरी नै कार्यक्रमको आयोजना गर्नुहोस् र तपाईँलाई विशेष बधाई छ, तपाईँलाई धन्यवाद छ भन्न चाहन्छु। ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो बोल्ने अवसर दिनुभएकोमा। धन्यवाद।
आसन ग्रहणकै क्रममा यसै विद्यालयका प्रिन्सिपल श्री अशोकज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन विशेष अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रा यसै उसुक्वानका कोच विशाल पिण्डालीज्यूलाई पनि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन विशेष अनुरोध गर्दछु। साथै यहाँ उपस्थित मिडियाज्यूहरूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। आशाका टिभी तथा गोकर्णेश्वर टिभीका सञ्चालक अध्यक्ष सुदर्शन बज्राचार्यज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन, साथै हाम्रा भोलिन्टियर वितरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
दिएको छ र तपाईँहरूको उज्यालोको लागि।
फर्स्ट पोजिसन रहेको छ जोनिस नेपाली, बुद्धप्रकाश स्कुल। जोनिस नेपाली, बुद्धप्रकाश, गोल्ड मेडल। यसै गरी एन्जिन तामाङ, त्रिकोण स्कुल। 4, अशोक तामाङ, थाइसी 24, बुद्धप्रकाश, first position. Sirisha Lama, Duliben, Trikon School, second position. Dahal, Duliben, Trikon School, second position. धन्यवाद हाम्रा। रोहन परियार, दुलिबेन, ब्रह्मकुञ्ज, first position. Chhiring Lama, Nantao, 24, first position, Buddha Prakash School. Prakash School, first position. धन्यवाद। हाम्रा सर्टिफिकेट वितरणको लागि हाम्रा जालबहादुर अङ्कललाई म अगाडि आइदिनु हुने अनुरोध गर्दछु। हिमांशु खड्का, ताउसु। सिर्जन मगर, प्रवचन कार्की, त्रिकोण स्कुल, बुद्धप्रकाश स्कुल,